नमस्कार, म सीके लोहार, अखिल भारतीय नेपाली जनजाति सङ्गठन केन्द्रीय समितिको प्रवक्ता साथै सल्लाहकार पनि हुँ र यहाँ हजुरहरू हुनुहुन्छ सबै हाम्रा केन्द्रीय समितिका पदाधिकारीगण हुनुहुन्छ। केन्द्रीय समितिको तत्वावधानमा विभिन्न हाम्रा शाखा प्रशाखा, जिल्ला, महकुमा सबै सबै शाखा प्रशाखालाई लिएर आज एक महत्त्वपूर्ण सभा जिडिएनएस लाइब्रेरी हलमा ठिक 11 बजीदेखि सुरु भयो। र आज विशेष हामी केमा हामीहरूले आज बात गऱ्यौँ भन्दाखेरि हाम्रो अहिले दार्जिलिङमा जुन चाहिँ एउटा वर्तमान एउटा चलखेल चलिरहेको छ, विभिन्न राजनैतिक दलले विभिन्न आफ्नो मागहरू राखेर केन्द्र सरकार अनि राज्य सरकार समक्ष पेश गरिरहेका छन्, हामीलाई यो देऊ, यो देऊ, त्यो देऊ, हेन देऊ, तेन देऊ है। त्यसमा हामी अनुसूचित जाति अब पर्छौँ पर्दैनौँ, जस्तो कि पिपिएस भन्ने कुरो एउटा केन्द्र सरकारले गरिरहेको छ र त्यो के चिज हो अहिले कसै पनि अहिले त्यसमा अनभिज्ञ छ, कसैले बुझेको पनि छैन। अनि अर्को दलले भन्दैछ 11 जात गोष्ठी हामीलाई दिनु, अनि कतिजनाले भन्नुहुँदैछ, कतिवटा पार्टीले भन्नुहुँदैछ कि हामीलाई छैटौँ अनुसूची दिनु र बिचमा हामी परेको छौँ, हामी अनुसूचित जाति, हामी चाहिँ के गर्ने त? किनभने हामी त अलरेडी अन्तर्भुक्त भइसकेको छौँ हामीहरू चाहिँ, हो कि हामी चाहिँ त्यो मागिरहनु पर्ने अवस्था त वास्तवमा चाहिँ होइन। तर यहाँनिर चाहिँ अहिलेको चलखेलले गर्दाखेरि चाहिँ 11 जात गोष्ठी छैटौँ अनुसूची भन्दाखेरि चाहिँ हामी चाहिँ सरकारले त्योमध्ये एउटा कुनै दियो भने हामी चाहिँ कहाँ राख्ने त, हामीलाई चाहिँ कहाँ पसाउने, हामीलाई चाहिँ कहाँ सेटल गर्ने या नगर्ने, हामीलाई त्यसै फ्याँक्ने भन्ने प्रकारको कौतूहल हामीहरू सबैमा छ, प्रत्येक अनुसूचित जातिमा छ। र त्यसलाई हामीहरू केन्द्रीय समितिले मात्र यसलाई छलफल गरेर हामी निचोड निकाल्न नसक्ने हुनाले र विभिन्न हाम्रा सङ्घ संस्थानहरूलाई लिएर विभिन्न हाम्रो दलका एउटा ज्ञानी ज्ञानी पुरुषहरू भनौँ है, अध्यक्ष सचिवहरू सबै सबै सल्लाहकार सबै सबैलाई लिएर, वकिल साहबहरू सबै सबैलाई लिएर हामीहरूले आज चाहिँ यसलाई निचोड निकाल्नुको लागि आज हामीहरूले लाइब्रेरी हलमा सभा डाक्यौँ। र विशेष गरी हाम्रा धेरैवटा शाखा प्रशाखा भए तापनि 10-15वटा शाखाले मात्र आज प्रस्तुति दिनुभयो र विशेष गरी उहाँहरू कति नआउने चाहिँ कतिवटा कारण पनि थियो र हालमा एउटा यो ग्राम पञ्चायत चुनाव हुनाले पनि सायद हुनसक्छ। र आज हामीहरूले जति पनि उपस्थित हाम्रा सदस्यगण थिए र उहाँहरूको भनाइअनुसार हाम्रो केन्द्रीय समितिले चाहिँ के निचोड लियौँ भन्दाखेरि चाहिँ हामी जस्ताको तस्तै बस्ने, अनुसूचित जातिमा नजाने, किन हामी त अलरेडी पाइसकेका छौँ नि त, गभर्मेन्टले हामीले दिइसकेका छन् है, हामी त्यसैमा बस्ने, अनुसूचित जातिमै, अनुसूचित जाति हिन्दूमै बस्ने है, त्यो निचोड चाहिँ हामीहरूले केन्द्र समितिले लिएका छौँ है। र यो चाहिँ हामीहरूले अब केन्द्र समितिले मात्र नलिएर यो हाम्रा विभिन्न सङ्घ संस्थानहरूको मत अनुसार अहिले यो कार्य आज हामीले लिँदैछौँ। र त्यो मात्र नभएर आज अझै पनि यो माथि अझै वार्ता गर्नको निम्ति हाम्रा प्रेसिडेन्ट साहब श्रीमान बुद्धवीर सार्कीज्यूले एउटा टेक लिनुभयो कि यो विषयमा अझै थप बात गर्नको निम्ति सुकुनामा यो हाम्रा ग्राम पञ्चायतको चुनावको घोषणापछि त्यहाँ भेला भएर फेरि पनि हामीहरू एउटा निचोड निकाल्ने उहाँले एउटा वचन दिनुभएको छ, त्यही सल्लाह दिनुभएको छ। र मेरोबाट त्यति नै भन्दै हाम्रा यहाँ वर्किङ प्रेसिडेन्ट श्रीमान सञ्जीव मोथेज्यूले यहाँहरूको समक्ष राख्नुहुनेछ।
अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ केन्द्रीय समितिको तत्त्वावधानमा जुन दार्जिलिङको गोधुनीस भवनमा जुन एउटा महत्त्वपूर्ण सभा राखेका थियो र आजको सभाको मूल विषय दुईवटा रहेको थियो। वर्तमान दार्जिलिङमा जुन अहिले राजनीतिक चलखेल भइरहेछ र जति पनि सञ्चार माध्यमद्वारा हामीले सुनिरहेको छौँ कि पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने कुरा र अन्य विषय थियो हाम्रो जुन हाम्रै जातिका कति हाम्रै दाजुभाइहरू जो हाम्रै अंशहरू हुन् है, उहाँहरूले जुन अहिले जनजातिका माग गरिरहेका छन् त्यो जायज हो या जायज होइन भन्ने विषयमा हामीले हाम्रो अनुसूचित जातिभित्र रहेका धेरैवटा सङ्घ संस्थाहरूलाई बोलाएर आज एउटा सभा राखेका थियौँ र सभा धेरै लामो चलेको थियो। लगभग तपाईँको 3-4 घन्टा जस्तो लामो सभामा सबैले आफ्नो विचारहरू राख्नुभयो र सबैको विचार मत अनुसार एउटै निष्कर्षमा आयो कि जति पनि हामी दार्जिलिङ पहाडमा जिटिए रिजनभित्र पर्ने हामी या दार्जिलिङदेखि बाहिर पनि जति हामी अनुसूचित जातिहरू छौँ, हामी हिन्दू अनुसूचित जातिमै रहने र हामी कुनै जनजातिमा नजाने भन्ने आजको सभाले टेक लिएको छ। र अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि जुन दार्जिलिङमा अहिले हामीले देखिरहेछौँ, दार्जिलिङका सांसद राजु विष्टज्यूले जुन बारम्बार पिपिएसको कुरा उठाइरहेका छन् है। यो पिपिएस हुन त अन्यलतामा छ सबै, तरै पनि हामीले यो पिपिएस आउँदा विगतमा हामीलाई छोडिएको जस्तो डिजिएससीको समयमा र जिटिएको समयमा जुन आरक्षण हामीले पाएनौँ, त्यस समयमा जस्तो योपालि पनि हामी पछाडि नै होइनौँ भन्ने टेक लिएर हामीले जब उहाँ सांसद हुनुभयो, त्यस दिनदेखि नै हामीले उहाँलाई धेरैचोटि, लगभग 5 चोटि होला, उहाँलाई सङ्घको तर्फबाट हामीले एउटा दस्तावेजहरू र एउटा मेमोरेन्डमहरू बुझाएका थियौँ। तर दुःख लाग्दो कुरो, सांसदज्यूलाई हामीले यतिसम्म पनि यो कुरोहरू बताउँदा उहाँले सायद कानमा तेल हाल्नु भएन कि। अहिले पिपिएसको कुरा गर्नुहुन्छ उहाँले, तर यो पहाडी भेगमा रहने नेपाली अनुसूचित जातिको सुरक्षा के हुन्छ, त्यो विषयमा सायद उहाँले बोलेको छैन। उहाँले 11 जात गोष्ठी खालि भन्नुहुँदैछ। ठिकै छ, हाम्रो पहाडकै हाम्रो दाजुभाइहरूले 11 जात गोष्ठीमा ट्राइबल स्ट्याटस पाउँदा हामीलाई पनि गर्व लाग्छ। उहाँहरू पनि हाम्रै सन्तान, गोर्खे सन्तानहरू हुन्। तर उहाँ सँगसँगै यो भेगमा हामी पनि तीन जाति कामी, दमाई, सार्की बस्छौँ र हाम्रो सुरक्षा अब विष्टज्यूले तय गर्नुपर्छ, कारण वो यस संसदीय क्षेत्रको सांसद हुन्। र यतिचोटि हामीले भन्दा पनि हाम्रो कुरोलाई उहाँले मानिलिनु भएको छैन, कुनै एक्नोलेजमेन्ट उहाँको साइडबाट कुनै पनि छैन। र यही विषयमा हामीले आज धेरै लामो चर्चा गऱ्यौँ र अहिले पञ्चायतको चुनाव मुखैमा भएकोले गर्दा हामीले यो चुनाव सके पश्चात एउटा धारावाहिक कार्यक्रम हामीले तय गरेका छौँ, जो आउने दिनमा हामी तपाईँहरूलाई बताउनेछौँ है। अब कुन प्रकारले हामीले हाम्रो सुरक्षा गर्नुपर्ने हो, अनुसूचित जातिले अब सडकदेखि लिएर संसदसम्म कसरी हल्लाउनु पर्ने हो, त्यस विषयमा आज धेरै लामो चर्चा भएको छ। र आउने दिनमा यो चुनाव सके पश्चात हामी यहाँका सांसदलाई कसरी चाप दिनुपर्ने हो, उहाँले अब हाम्रो विषयमा बोल्नै पर्छ। उहाँले 5 वर्ष अगाडि उहाँलाई बुझाएको कागज आज उहाँको कार्यकाल सक्न सक्दा पनि उहाँले हाम्रो अनुसूचित जातिको विषयमा केही बोलेको छैन। र उहाँलाई पनि हामी यो चुनाव पछाडि फेरि पनि यही प्रकारको दस्तावेजहरू दिनेछौँ। र अब सरकारलाई पनि, केन्द्र सरकारले पनि हाम्रो अनुसूचित जातिको लागि बोलेको हुनुपर्छ र आउने दिनमा कुन प्रकारले चाप दिनुपर्ने हो, त्यो हामी तपाईँहरूलाई आउने दिनमा धारावाहिक प्रकारले तपाईँहरूलाई बताउँदै जान्छौँ भन्ने एउटा यो सानो हाम्रो सङ्घको तर्फबाट यो कुरो राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।